हामी होइन यही क्याफे देखेर आएको हो।
हेल्दी अप्सन क्या। हाम्रो नेपालमा कस्तो हुन्छ भने हामी चाहिँ लाइनमा कुरिरहेछौँ यहाँ। यति धेरै मान्छे छ कि होइन।
Hello guys, welcome to my vlog. आज चाहिँ हामी फेरि कलेजको काम परेर चाहिँ कलेज जाँदैछौँ। कलेज गएर आज हामी अरू अरू ठाउँहरू घुम्न जान्छौँ। तपाईँहरू हेर्दै जानुहोला, तपाईँहरूलाई पनि एकदमै धेरै रमाइलो लाग्न सक्छ। कोरियाको एकदम राम्रो क्याफे जान लाग्दैछौँ हामी चाहिँ। कलेजको काम सकेर ब्याङ्क गएर अनि हामी चाहिँ क्याफे जान्छौँ। त्यतिखेरसम्मको लागि चाहिँ भ्लग हेर्न नबिर्सिनु होला। हामी चाहिँ बाटोमा हिँड्दैछौँ होइन, त्यहाँनिर चाहिँ हाम्रो सरिता भन्ने साथी आएर बसेको छ। बिचरा यस्तो घाममा कुरेर बसिरहेको छ। अब हामी उसलाई भेटेर चाहिँ फर्स्ट टाइम अब हामी कलेज जान्छौँ। तिमी भन, तिमी केही भन्नु छ?
केही भन्नु छैन मलाई। अकस्मात दिन्छ अनि सोचेर भन्नुभयो पो। ल ल, सबैले हेरेर like, follow, share learn with राजुलाई।
अब उसलाई चाहिँ 24 घन्टा आफ्नै लर्न विथ राजुको परेको हुन्छ कि होइन, तर बिचरा उसको पनि गएर सब्सक्राइब गरिदिनु होला होइन। मेरोमा 118 छ, 180ले 18ले नै गएर राजुको लर्न विथ राजुमा चाहिँ युट्युबमा सब्सक्राइब गरिदिनु होला। यति लजाउँछ, यति लजाउँछ होइन। त्यहाँनिर चाहिँ सरिता बसिरहेको छ। यही सरिता, यही मान्छे हो सरिता भन्ने चाहिँ। हाम्रो चाहिँ सर्टिफिकेट आइसकेको छ तिनजनाको। अब चाहिँ हामी यहाँ खाना खान आएको छौँ होइन। यहाँनिर चाहिँ चिमथाक भन्ने छ, त्यो चाहिँ सेम नेपालको चिकन करी जस्तै हुन्छ, त्यही भएर हामी चिमथाक खान आएको। यो चाहिँ हाम्रो सिट रहेको छ होइन। यहाँ सरिता, अब हामी यहाँ बसेर खान्छौँ। यहाँनिर चाहिँ फान्सानहरू छ भनेको साइड डिसेसहरू। हाम्रो सरिताको यस्तो भइरहेछ होइन। यहाँ फेभरेट साइड डिस हो यो चाहिँ मेरो होइन। अब हामी यहाँनिर बसेर खान्छौँ।
जानु परेर अहिले हाम्रो सिचुएसन एकदम खराब भइरहेछ यहाँ होइन।
म राजा हो राजा भन्दै बसिरहेछ यहाँ त्यहाँ। सान हेर्न सान, ओहो।
हो त अनि के।
हाम्रो चिमथाक चाहिँ आइसकेको छ, अब हामी खान्छौँ। यहाँनिर चाहिँ आलु सबै कुराहरू तक भन्ने हुन्छ, सब कुराहरू मिसेको हुन्छ। अब हामी खान स्टार्ट गर्छौँ। यहाँनिर चाहिँ हाम्रो भात पनि आइसकेको छ, भात पनि खान्छौँ सँगै। हामी तिनजना चाहिँ खाना खाएर निक्लिसक्यौँ। अब हामी ब्याङ्कतिर जाँदैछौँ, ब्याङ्कको काम सकाउँछौँ अब गएर। कोरियाको भाटभटेनी, के अरे भाटभटेनी रे, के अरे भृकुटी मण्डप कोरियाको। अब यहाँबाट सुरुङ मार्गबाट हामी ब्याङ्कतिर लाग्छौँ। हेर न कति राम्रो बनाएको छ, यता पुरै चेन्ज गरेछ, चेन्ज गरेको छ कि पुरै। ए नजरले देखा, ए गेट नम्बरै लेखेको रहेछ नि त अहिले त। पहिला कन्फ्युज हुन्थ्यो कताबाट छिर्ने कताबाट छिर्ने। यस्तो बनाएछ, साइकलहरू राख्न नमिल्ने। पहिला यहाँ साइकलको उयोहरू थियो सबै। कति राम्रो बनायो है। हाम्रो हालत ब्याङ्कको काम नभएर यसरी फर्केर आउनु पर्यो। तिनजनाको कामले गएको, तिनैजनाको काम भएन, भयो त। यहाँनिर चाहिँ ट्याक्सी आइसक्यो होइन, अब हामी ट्याक्सीमा चढेर चाहिँ जाँदैछौँ।
मलाई के थाहा।
ए ऊ रहेछ, के भन्छ अरे, पहिलाको केही उयोहरू होला।
त्यो चाहिँ क्याफे रहेछ हो।
अँ।
अन्डरग्राउन्ड क्याफे छ यार।
हँ?
Underground cafe.
दामी छ है। फोटो खिचौँ न त एकचोटि। ए, फोटो कति नराम्रो आएको।
घाम गइसक्यो।
भनेको हामी होइन यही क्याफे देखेर आएको हो। यो चाहिँ अन्डरग्राउन्ड क्याफे रहेछ होइन। अब यहाँबाट यसो राउन्ड लगाउँछौँ हामी होइन। राउन्ड लगाएर चाहिँ हामी यहाँनिर आउँछौँ। उतानिर चाहिँ ए यहाँनिर चाहिँ बिचरा यहाँनिर गुफाभित्र लुकेर बस्दैछ। तर लास्टै राम्रो रहेछ। हामी चाहिँ भर्खरै खाएर आएको होइन, त्यही भएर हामीलाई भोक चाहिँ छैन। अनि हामी चाहिँ एकछिन डुलेर अनि गएर खानेकुरा भएको छ। एकछिन डुलौँ, एकछिन हेरौँ। मान्छे एकदम धेरै आउने रहेछन्। ए, ट्रेन स्टेसन यहीँनिर रहेछ त। यहीँ बाटो जाने हो र होइन है?
यही हो कि।
स्टेसन पनि ठ्याक्कै यहीँनिर रहेछ। सेम कस्तो कहाँको याद आयो अरे।
नेपालको जस्तै के, हेर न, बारी सारी।
त्यही त, कस्तो दामी हो, कस्तो राम्रो देखेको। हँ?
यो के हो रुखको?
यो हो, यो हाम्रो उतानिर पनि छ कि, तर के हो नै थाहा भएन।
खाना नहुने होला।
तर घाम नभएर होला, कति धेरै नराम्रो आइरहेको छ, हेर न, कालो आइरह है।
म त कालै छु अनि।
म पनि त्यस्तो गोरो त होइन, म नि कालै कालै हो होइन। सरिता बरु राम्री आहा।
म झन् काली हो।
टाढा हरियाली हेरौँ न हौ।
ल जाउँ न जाउँ।
के हतार खर अहिले भोक लाग्यो।
हरियाली हेरौँ हरियाली।
बाटो बाटो हिँड्ने यार, मार्छ मान्छेले अहिले। ऊ त्यो किन्न मिल्ने जस्तो छ नि त उता।
के हो र?
यो फुलहरू जस्तो छ त।
ए होला, बगैँचा होला नि त। ए यहाँनिर चाहिँ यो त बच्चाहरूको हो त होइन र?
के?
त्यो तल जाने बाटो हो?
होइन, त्यही हेर्दै आएको।
क्या नेपालको गाउँघर याद आउने छ के है सरी त। यस्तैमा कम्पनी पाए त कस्तो आनन्दले बसेर काम गर्न हुन्थ्यो है, म आउँथेँ।
तर यिनीहरू नि कम्पनीहरू नै पो होला।
कम्पनीहरू नै हो।
यतिको भएपछि त।
हेर न। त्यही त है, कस्तो दामी छ।
उता रोड रहेछ, यता यसरी घुम्न मिल्ने जस्तो।
ए उतानिर पनि रहेछ नि त, त्यहाँनिर बसेर नि खान मिल्ने।
हिँडौँ न।
अब हामी चाहिँ अझ यता माथि राम्रो क्याफे छ कि भनेर माथितिर जाँदैछौँ। माथितिर राम्रो पायो भने चाहिँ एक ठाउँ राम्रो ठाउँ खोजेर चाहिँ जान्छ हामी। यहाँ अन्डरग्राउन्ड क्याफे यस्तोमा नि यस्तो दामी बनाइरहेको छन् यार। यति सानो सानो ठाउँमा यस्तो राम्रो बनाइरहेछन्, बनायो भने के हुन्न। Wow cafe.
कहिले जानु?
हो, कति गर्मी हो। यो चाहिँ अरिनीको रे। अब यहाँनिर जान मिलेन होइन। आउनु त अनि यहाँनिर एउटा ऊ गरौँ के।
यहाँ शीतलमा आउनु भने।
अलि राम्रो ठाउँमा बनाऊ के थम्बनेलको लागि चाहिँ।
भित्र बनाउँला नि त। मान्छेको पुरै लाइन छ कफीमा।
लाइन छ त हो।
This is the
ए खेसानको लागि लाइन रहेछ नि त यो। ए खानाको लागि होइन, खेसानको लागि लाइन। बस्ने ठाउँ हेरौँ ल, बस्ने ठाउँ रहेछ।
यति धेरै मान्छे छ कि होइन, आज बिदाको दिन पनि होइन, तर पनि यो सिट पाउनको लागि यति धेरै प्याक छ कि, यति धेरै प्याक छ कि बल्ल तल्ल सिट पाइयो क्या राम्रो ठाउँमा। यसरी भ्यू हेर्दै खानु पऱ्यो नि त, दामी छ। दामी छ क्या, गाउँमा यस्तो दामी बनाइदिएको हुन्छ यार। त मुनि पनि अर्को फ्लोर पनि छ क्या फेरि, सब पुरै प्याक छ क्या, यस्तो प्याक छ। कोरियामा यसरी मान्छे कोही पब्लिकली यसरी बोल्दै मोबाइल ठाडो पार्दै हिँड्दैन, म डन बनेर हिँड्दा छु है आएको छ। अब म्याडमहरू चाहिँ यहाँ पाङ सेलेक्सन हुँदैछ है,
के के खाने?
कस्तो कस्तो पाङ खाने हो हेर न, दामी दामी छ यार। भर्खर ल है सरिता छानिहाल। भित्र किचनमा काम गर्ने मान्छे कति धेरै छ क्या उतापट्टि, यत्रो ठुलो छ यार, कति बिजी हो। ल आइटम आइटम छ, के खाने हो, कस्तो वाला खाने हो।
कोपी हो र होइन? यहाँ हेर न, कोकोनट, ओरेन्ज पाउडर।
उनीहरू चाहिँ केक हेर्दैछ है,
यहाँ हेर न, यो कहाँ छैन त्यहाँ खोक्नु।
यो के हो त?
केक खाने।
यो कहाँ खोक्यो हो? खोक्यो होइन, यो खेरा मिल्कारो ओरेन्जी हो, ओरेन्जीको त्यो माथि ओरेन्जी।
स्टिल पनि यत्रो लाइन बसिरहेछ मान्छेहरू, एकदमै ऊ छ क्या। बाहिर यसको चाहिँ यस्तो देखिन्छ है, पार्किङहरू चाहिँ त्यहाँ माथि माथि छ पार्किङहरू चाहिँ। राम्रो छ यार, गाउँमा यस्तो दामी बनाएको छ।
खान्छ सरिता यो के के एउटा?
यो लिगा एउटा
हुन्छ, म त खाँदिनँ नि, म धेरै खाँदिनँ नि,
हँ? राजु खान्छ खाँदैन चक्लेट केक
के कुरा ठिकै,
फेरि भ्याउँदैन। अनि यो
यो पनि केक अनि त्यो पनि के के केक लिने?
सबै चक्लेट चक्लेट हो।
त्यही भने के खान्छ?
ए झिँगा चिरेछ त्यहाँभित्र, झिँगा।
अँ
यतापट्टि यता छ नि त केकहरू खाने भए त। यता छ त,
धेरै छ त केक त।
दामी दामी केक छ यहाँ। यो रसको यो चाहिँ एकदमै चलेको ब्रान्ड हो क्या कोरियाको।
हामीले त्यो केक चाहिँ लानु पर्ने होला है।
अँ एउटा त लिएर जाऊँ न, यो लाने कि यो लाने? म त म्याङ्गो हो यो।
सबै फलफुलबाट बनेको के के हो यो? यो म्याङ्गो हो, यो म्याङ्गो हो यार। यो हेल्दी अप्सन क्या। हाम्रो नेपालमा कस्तो हुन्छ भने केकहरू भयो भने केक र क्रिम मात्र हुन्छ नि त।
यता नि रहेछ।
यहाँ चाहिँ कस्तो हुन्छ भने त्यसमा बेरी छ होइन, त्यसमा चाहिँ म्याङ्गो छ, हेल्दी अप्सन पनि छ क्या यहाँ चाहिँ।
कुन वाला खाने?
नर्मल पनि छ, यस्तो हेल्दी अप्सन पनि छ क्या।
यसमा त सबै कुराहरू मिसिएको रहेछ।
अनि हाम्रो चाहिँ नेपाली भएपछि अब यस्तो अनहेल्दी कुरा त खानु परिहाल्यो।
के खाने?
त्यो नखाने अप्सन भयो अरे, अब त्यसलाई राखिदिएर फेरि अर्को लिन जाने अरे। उनीहरूको घरि त्यही खाने अरे, घरि त्यही नखाने अरे। भित्र मान्छेहरूले यस्तो काम गरिरहेको छ यिनीहरू, बुटुङ बुटुङ बेल्दै पेल्दै बेल्दै पेल्दै। मलाई यस्तो क्रन्चीवाला मनपर्छ मलाई चाहिँ, त्यही भएर म क्रन्च गर्दैछु।
यो त्यो पाङ पनि मिठै छ जस्तो है सरिता। त्यो
कहाँबाट निकाल्ने क्या
यहीँबाट निकाल्नु हुन्छ।
तिनवटा भयो, अहिले फेरि थपौँला।
गर्नु पऱ्यो नि त।
अँ
हामी चाहिँ लाइनमा कुरिरहेछौँ यहाँ पे गर्नको लागि। यति धेरै मान्छेहरू छ, यति धेरै मान्छेहरू छ होइन।
केसान गर्न बस्दैछ। जाऊँ सरिता, अब हामी चाहिँ हाम्रो ठाउँतिर जाउँ। सेटिस्फाई चाहिँ भयो सरिता? सेटिस्फाई भएनौ त है? एकदम दामी छ कि। हामीले चाहिँ त्यस्तो केही पनि मगाएको छैन कि, त्यति जाबो सामान किनेको 4010 रुपियाँ छ कि नेपाली। ओ my God, यत्रो ठुलो पानी परिरहेको छ बाहिर त, यत्रो पानी परिरहेको, अब हामी घर कसरी जानु त?
यहीँ बसौँ आज।
अँ आज यतै बस्नुपर्छ जस्तो है। यत्रो ठुलो पानी परिरहेछ होइन। अब चाहिँ हामी चाहिँ के भन्दैछौँ भने यतै बस्नुपर्छ अरे कि। सरिताले भने यहीँ बसौँ रे। अब यस्तो आनन्दको छ अहिले त, लाइटहरू बालेको भएर कस्तो क्लियर आइरहेछ।
सिमसिम सिमसिम पानी परिरहेछ, तर मौसम कस्तो दामी छ, गड्याङ गुड्याङ पनि गरिरहेछ। उनीहरू दुईजना चाहिँ उहाँभित्र बसिरहेछ, म चाहिँ आनन्दले यहाँ यसरी बसिरहेको छु। यो ठ्याक्क आफू त अब गाउँमा हुर्केको भएर होला, ठ्याक्कै यो हरियाली देख्दाखेरि ठ्याक्क कस्तो गाउँको याद आउने होइन।
त्यही भएर कस्तो आनन्द लागिरहेको क्या। त्यही माथि पानी पर्दै होइन, झन् कस्तो बब्बाल भइरहेछ क्या।
हामी चाहिँ क्याफेबाट खाएर निस्किसकेका छौँ। अब चाहिँ बाहिर यसो राउन्ड लगाएर अनि हामी घर जान्छौँ। छिनमै पानी पर्छ यहाँ, छिनमै पानी बन्द हुन्छ। अघि भर्खरै आकाश पुरै अँध्यारो भएर मैले देखाएको थिएँ नि, त्यस्तो पानी परेको थियो होइन। अहिले फेरि छिनमै यस्तो पुरै क्लियर भइरहेछ है। यहाँ चाहिँ होइन यस्तो छ कि गाउँको भाइब्स छ कि पुरै। वा मलाई चाहिँ होइन म सानो हुँदाखेरि होइन कहाँ मामा घर पुगेको जस्तै फिल भइरहेछ कि अहिले। यस्तो धानबारी छ यहाँनिर, अनि त्यहाँबाट चाहिँ पुरै क्याफेहरू छ। वाउ। सरिता, आजको दिन रमाइलो भयो। अब सरिता यताबाट जान्छ, हामी यताबाट जान्छौँ। ल ल राम्रोसँग जाऊ, बाई बाई। ल ल ल